नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
अब विदेश जाउँ भने पनि गतिलो देशको भिसा लाग्दैन, गाउँमै बसौँ भने पनि के गरेर बस्नु यार।
त्यही त भने म पनि के गर्ने के गर्ने भएको छ। बरु दुई नम्बरी धन्दा गर्न पाए पनि गर्ने हुन्थ्यो।
म त बरु माग्न परे पनि मागेर खान्छु, दुई नम्बर धन्दा चाहिँ गर्दिनँ म।
होइन के हो, तिमीहरूको त ठुलै मिटिङ चलिरहेको छ त।
के को मिटिङ हुनु, हामी त यसो बाहिर जाने कि के गर्ने भनेर सोचिरह।
यत्तिको युवाहरू भएर के विदेशमा पसिना बगाउनु, आफ्नै नेपालमा केही गरे भइहाल्यो नि। होइन के हो, हाम्रो गाउँमा त एर्सा टिप्न मान्छेहरू आएका छन् अरे त।
हाम्रो गाउँमा कहाँबाट एर्सा पाइन्छ र टिप्न आउनलाई?
खै गाउँमा 7-8 जना छिरिया छन् अरे।
ल ठिक छ होइन भाइ, रेडी हो? ल है ल है ल है, ए बाबु तैँले ड्रेस हेर है।
ओके।
ल रेडी नानी, ट्याक्क टर्न गर्ने है। ल रेडी, फोटो।
अलि अलि मिलेन।
बहिनीको के मिलेन भने यो सल छ नि, सल यसरी घुम्नु पर्ने कि अलि अलि उडेन कि, होइन होइन उडेन कि, हावामा उड्नु पर्यो कि। म त एकदम फेरि एकदम राम्रो निकाल्छु नि फोटोहरू त। ल भाइ ठिक छ, एकदम कलर सलर सबै मिलाउनु है भाइ। ल ल रेडी, फोटो रेडी। ओके ल यो फोटोमा यस्तो घुमेको भिडियो सहित आउनुपर्छ है भाइ है। ल अब के गर्नु पर्यो भने ऐको यस्तो गरेर घुमेको चाहिँ भिडियो भयो। अब फोटो चाहियो मलाई, त्यो स्टिल फोटो भन्छ नि त्यो चाहियो। ल यो एकदम क्यामेरामा हेरेर एकदम मुस्काएको फोटो है। ल है एकदम हँसिलो है। ल ल रेडी। यो चाहिँ यो फोटो है, ऐको भिडियो यो फोटो है। ल रेडी भाइ, रेडी फोटो। अब यो फोटो छ नि, यो साप्ताहिकमा आउँछ।
हो र? कहिले आउँछ नि?
तिमी ढुक्क भौ, यही हप्ता आउँछ।
हस् हुन्छ हुन्छ। ढिला भएछ, बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ। अहिले चाहिँ म जान्छु ल।
ए जाने? ए मार्नु हुन्थेन होला?
होइन, गाली गर्नुहुन्छ।
ए ल ल ल ल त ल ल बाई बाई।
बाई।
होइन मास्टर, तपाईँले साप्ताहिकमा कसलाई चिने आएर यो केटीको फोटो आउँछ भन्नुभयो?
छैन।
अनि कसरी आउँछ त्यो केटीको फोटो? न साहित्यकार हो न कलाकार हो, त्यत्तिकै साप्ताहिकले छाप्छ।
मेरो फेसबुकको नाम के हो थाहा छ तँलाई?
छैन।
पहिला मेरो फेसबुकको नाम हेर्न। कुरा गर्छ।
ए तपाईँको फेसबुक आइडी नै साप्ताहिक रहेछ त।
अनि अब यो नानीको फोटो मेरो फेसबुकमा हालेपछि साप्ताहिकमा आएन त, मेरो फेसबुक आइडी नै साप्ताहिक भएपछि।
हो रहेछ, त्यत्तिकै मास्टर भने होइन रहेछ तपाईँलाई।
अनि
आहा, हेर्नुहोस् त सापटे बाबु, कति राम्रो घर। घर भनेको त यस्तो पो हुनुपर्छ। घर त्यत्तिकै राम्रो, आँगन त्यत्तिकै राम्रो, पिँढी त्यत्तिकै राम्रो, बाटो त्यत्तिकै राम्रो छ नि सापटे बाबु। हाम्रो गाउँको आँगन बाटोमा पनि यसै गरी ढुङ्गा मजाले बिछ्याउनु पाए त कति राम्रो देखिन्थ्यो होला।
अब हाम्रो गाउँमा घर छाउने ढुङ्गा छैन दारी बा, बाटा कसरी छाप्नु ढुङ्गा?
त्यही त, त्यही त। अनि सापटे बाबु, हामी यो गाउँमा कति समयसम्म बस्नुपर्ने हो?
जति बसे नि बस्नु न हजुर, तपाईँहरूलाई हामीले किन बस्नुभयो भनेर भनेको छैन क्यारे।
त्यो त हजुरले भन्नुभएको छैन, तर हजुर
त्यो तर भनेर अप्ठ्यारो मान्न पर्दैन हजुर। तपाईँहरू अलि अगाडि आउनुभयो कि यार्सा टिप्ने टाइम भएको छैन, त्यही भएर केही समय कुर्न पर्ने भयो। होइन है छोरी, त बेला बेलामा कहाँ हराउँछेस्? घर छोडेर कहिल्यै कहीँ जाँदैन थिइस्, आजकल उहाँहरू गाउँ आएपछि त घरमै बस्न छोडिस् त।
कहीँ होइन बुवा।
होइन किन हाँसियो त्यसै?
किन होइन बुवा?
पूर्णिमा कि चन्द्रमा जति छोरी पाउनु भएको छ, हाँसेकै सुहाउँछ हजुर।
म डाका यहाँ किन फेरि?
तिमी चाहिँ किन हाने?
धेरै बल्छी मैले भनिदिएको छु यहाँ, आफूभन्दा ठुलो मान्छे हिँड्न ला बाटा पाइलो त्यसरी होइन।
पाइलो त्यसरी होइन रे। एउटा कुरा सुन, बुढो पाखाले के भन्थ्यो थाहा छ? रुखै पाके केरा देख्यो भने के खानु, सकेन भने पनि ढुङ्गाले भ्वाक्क हान्नु भन्छन्।
यसले कसलाई केरा भन्यो कसलाई ढुङ्गा भन्यो? ए पाक्या केरा यिनानी ढुङ्गा हान्ने यसले, अनि म चाहिँ को त? पाक्या केरा ठुलो ठुलो हेरेर बस्ने बटुवा? यस्तो पाराले हुँदैन।
होइन, यो गाउँको मान्छेले केटीको मुख देख्छ कि क्या हो?
यो मुढा पनि जम्मै फुस्केर गएर।
तपाईँको श्रीमती कति जाँगरी, ल हेर त, भर्खरै एक डोको घाँस ल्याएर कति छिटो पानी पनि ल्याइसक्यो कि।
अरूभन्दा जागरीले नै छन्।
आँगन पनि फोहोर छ भन्यो भने काम लगा जस्तो हुन्छ होला।
होइन होइन, केही छैन, बढारिहाल्छु नि म।
मेरी बुढी जागरीली छे।
साहब आयो त साप्ताहिकमा फोटो।
कसको?
कसैको होइन, कसैको होइन। ए यस्तो घाममा धेरै गाउँ डुलेर हिँड्नु हुँदैन, घरमा गएर सिरेको ओढेर सुत्दा जा भन्नु। राई सम्हालको आउँछ भनेको थियो, त्यही भने होला यसले। बढाएर बढाएर।
अनि दादा हजुर, अनि मेरो फोटो आयो त साप्ताहिकमा?
साप्ताहिक?
ल कस्तो थाहा नपाए जस्तो गर्नु भा? चौरमा त्यो पहेँलो लुगा लाएर खिच्या फोटो साप्ताहिकमा आउँछ भन्नु भएन?
कहाँ अहिले आउँछ त, एक दुई दिन टाइम लागिहाल्छ नि।
हस्, आयो भने भन्नु ल।
हस्।
हस्, बाई।
बुढी, बेलुका तरकारी म बनाऊ क्या हो?
हजुरले बेलुका तरकारी पकाउनु पर्दैन मार्छ। अब बेलुका तरकारी पकाउने हो कि गुन्द्रुक खाँद्ने हो, तपाईँलाई भन्दा मास्टरलाई थाहा छ त। होइन त मास्टर नि? मार्छ तपाईँको जिन्दगी सक्यो।
तँ डाँका चाहिँ बिचा किन हो? हामी लोग्ने स्वास्नीको झगडा भने परालको आगो, एकछिनमा हुर्र बल्छ, एकछिनमा भुसुक्क भुसुक्क निभ्दैन क्या हो?
ननिबोस् ननिबोस्।
चुप! तैँले गर्दा हो यो सब। अर्का घर यसरी भाँडाकुँडा नफाल्दै भए हुन्थ्यो। के गर तैँले फेरि?
आगो त चर्के बोल्ला जस्तो हो क्या, त्यही भएर यसो गरेर तापिआएको। मार्यो नि लौले नि आगो भएर बोल्यो केटा भागमा हामीलाई पनि खोल्छ।
ए अर्काको घरमा यसरी सामान फुत्त फुत्त बाहिर नफाल्ने भए हुन्थ्यो।
ल उहाँ पो।
तिमी यहाँबाट गइहाल त, मेरो अगाडि यो थुतुनो एकछिन पनि देखाउने होइन, फुरुक्क गइहाल्ने।
के दिउँसो ताला गरेर बसेको? फुलको भाँडा टिप।
होइन गोकुल, हाम्रो गाउँमा आउने मध्ये मलाई एउटा साह्रै मन परेको छ, के गर्ने होला?
के टेन्सन लिइरह, मैले त्यो एउटा राजु मास्टर भन्नेलाई चिनेको छु, तिनैसँग कुरा गरौँला नि, कुरो मिलिहाल्छ नि।
कुरो मिल्छ त?
मिल्छ नि, पक्का हो नि। होइन, यी नानी पनि तिनै ग्रुपको होइन? यसैलाई सोधौँ न राजु मास्टर बस्ने घर कुन रहेछ भनेर। ओ बहिनी।
हजुर।
अनि त्यो राजु मास्टर भन्ने चाहिँ कुन घरमा बस्ने गरे?
खै त्यो माथिको हो क्यारे।
अनि तिमी नि?
तपाईँलाई किन चाहियो नि?
त्यसै ल घर सोद्धा नि खाइदिउँला जस्तो गर्छ त, हाम्रै गाउँमा आएर बसेछ।
हो त नि, छोड्यो छोड्यो छोड्यो। होइन आउनु राजु मास्टर होइन र?
ए हो, ए राजु मास्टर यता आउनुहोस् त।
म
यहाँ आउनु त, म यहाँ गाउँको अर्को मान्छेलाई चिनाउँछु।
ए ल ल, नमस्कार नमस्कार है, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
उहाँ चाहिँ हाम्रो गाउँको शङ्कर दाई।
ए शङ्कर, ए हजुर नमस्कार, म चाहिँ राजु है।
हजुर नमस्ते, म शङ्कर। आराम हुन्छ राजु?
ए त भइहाल्छ नि, मैले के गर्नु पर्यो भन्नुहोस् न, म गरिहाल्छु नि। हजुरले मलाई एउटा हेल्प गर्नुपर्छ।
तपाईँले के को हेल्प माग्न खोजेको मैले बुझिसकेँ नि।
तपाईँले पनि के को हेल्प माग्नुभयो मलाई राम्रो थाहा छ।
तपाईँहरू त राम्रोसँग चिनजान पनि भएको छैन, एकअर्कालाई हेल्प गर्ने कुरा गर्दै हुनुहुन्छ।
अब गर मिलेपछि कसको के लाग्छ र होइन हजुर?
तपाईँको चाहिँ भर्खर गएको केस।
अब तपाईँको चाहिँ हाम्रो ग्रुपको केस होइन, मोटी मोटी।
मोटी मोटी
तपाईँ सम्झिनुहोस्, केस मिल्यो मिल्यो।
मिल्यो ल, तपाईँ पनि सम्झिनुहोस् यो केस
मिल्यो, यो केस मिल्यो, बाचा पक्का बाचा पक्का।
होइन चौसरी काकी, हामी यो यासा टिप्न चाहिँ कहिले जाने रहेछ?
जाउँला नि, समय भएको छैन रे, मिलाइरहेछ, सबै मिलिसकेपछि जाउँला नि।
म त घर जान कस्तो आत्तिसकेँ, त्यही भएर कि।
ल तपाईँहरूले पो काम गरेर बस्नु भएको?
2-4 दिन बसुन्जेल काम गरेर किन बिग्रिन्छ र नानी?
ल म भित्र गएर खाजा बनाएर लिएर आउँछु है।
भन्यो भने यो बहिनीलाई चित्त दुख्ला काकी, मलाई त यो गाउँका मान्छे फिटिक्कै मन परेन भने।
किन र, के भयो सरस्वती?
यो गाउँका मान्छेलाई खुब चासो हुँदो रहेछ, के खान्छन् के लाउँछन् कहाँ जान्छन्। अझ एउटाले त मलाई त्यहाँ चौतारामा तिमी बस्ने घर कुन हो भनेर सोध्दै थियो भने।
अब बस्ने घर भन्दैमा के हुन्छ र तिमीलाई?
भए पनि मलाई त्यस्तो चासो गरेको चाहिँ मन पर्दैन के काकी। अब छोरी मान्छेले कहाँ जान्छन् के लाउँछन् के खान्छन् कहाँ बस्छन् किन चासो गर्नु पर्यो र बेकारमा। होइन चम्सुरी काकी, यो गाउँमा कति दिन बस्नुपर्ने हो खासमा?
मैले अघि नै भनिसकेँ त हजुर, जति दिन बसे पनि बसे हुन्छ भनेर। तपाईँहरू जस्तो पाहुनालाई हाम्रो घरमा स्वागत गर्न पाउनु हामीलाई त भाग्यको कुरो हो नि हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद छ का हजुर। हजुरको यो सुन्दर गाउँमा हामी सबै गाउँलेलाई बास दिनुभएको।
त्यही त भने एक दुईजनालाई हो र हामी टाढाबाट आएको यत्रा विधि गाउँलेहरूलाई ससम्मान इज्जतका साथ बास दिनुभएको छ। कसैले पाठ सिकोस् त हजुरबाट। कति राम्रो गाउँ, कति राम्रो समाज, कति राम्रो रहनसहन, एकदम ईर्ष्या लाग्दो छ हजुरहरूको यो ससम्मान गर्ने तरिका।
हजुरले यति भनिदिनु भयो, धेरै धेरै धन्यवाद हजुर।
कुरेको एक घन्टा हुन लागिसक्यो। त्यो सोनिका पानी लिएर आउने बाटो त यही हो क्यारे, आइपुग्दैन त। फुल ओइलाएर जान लागिसक्यो, पानी छेपेको छेपै छु, 3 कचौरो सकिसक्यो। यसरी हालिदिन्छु, अलि भरभराउँदो देखिन पऱ्यो नि त फुल पनि। ल मान्छे आइपुग्दैन। ए I I, अब यो फुल टक्क दिनुपर्छ। टक्क पनि कसरी दिने? सोनिका लाउ भन्यो भने मजा आउँदैन होला। त्यो फिल्ममा कसरी दिन्छौ? यस्तो गरेर दिने, यो पनि हुनसक्छ है। यो अलि मजा आएन। प्रिय तिम्रो लागि, यो पनि मजा भएन है। अलि अर्कै गर्थ्यो क्या, कस्तो गरेर हो, यस्तो गरेर यो खुट्टा यस्तो अनुहारमा ग्यासेट गो टाइपले, यो पनि हुनसक्छ। योभन्दा एउटा हातले दिएको फेरि मजा आउँदैन, एउटा हातले छस्से दियो भने राम्रो हुन्न नि। लभको कुरा छ। टक्क राखेर भगवान्लाई यसरी ढोगे जस्तो गरेर प्रेममा पागल भएर आइसके यो तरिकाले दिन पर्यो मेरो प्रिय परान। यो फुल लिएर thank you भने भए हुन्थ्यो।
भइसक्यो बाबु।
बहिनीलाई भित्रभित्र रिस उठिरह होला धान गोड्न ल्याएर।
छैन छैन दिदी, के रिस उठ्नु, संसारकै सबैभन्दा खुसी छु म आज।
किन र?
धान गोड्न पाएर।
ए राम दिदी त यहाँ पो हुनुहुँदो रहेछ। मैले उता घरमा कति खोजेँ तपाईँलाई।
ए के थियो होला कुनी शङ्कर बाबु?
कुरो के भने नि,
के हो शङ्कर बाबु, बोल्न त अकमकाउनु भयो त।
कुरो के भन्दा नि राम्रो दिदी, कुरो एकैछिन पर्नुहोस् है, एकछिन है दिदी।
ल हेर, गाउँमै बाख्रा खेती सुरु गरे भए हुने रहेछ बरु। के के नै पैसा कमाइन्छ भनेर यार साहब पछि लाग्यो, कहाँ आएर फस्यो हे तेरिका। शङ्करजी,
तपाईँले मलाई हेल्प गर्ने, मैले तपाईँलाई हेल्प गर्ने बाचा थियो नि।
बुझेँ बुझेँ, मोटी मोटी हाम्रो ग्रुपको होइन त?
हो मोटी मोटी हो, मेरो अगाडि से। ल हेल्प गर्नुपर्छ है। ल अहिले मैले राखेँ ल है।
ल ल ल ल, तपाईँले भन्नै पर्दैन, मैले बाचा बिर्स्या पनि छैन, तपाईँ ढुक्क हुनुहोस् ल है त। ल ल ल, बजिहाल्यो चम्सुरीलाई नछोड्ने नै भयो।
ल त राम्रो दिदी, अहिले म लागेँ है त। ल ल
ल ल हुन्छ, ल ल ल हुन्छ ल।
कस्तो खालको मान्छे रहेछ, केटी पनि नदेखा जस्तो।
कस्तो खालको हुनु, राम्रो छ क्या मान्छे। हेर्नु चम्सुरी काकी, तपाईँदेखि त मरिहत्ते गर्छ ल।
कहाँ चिन्नु नजान्नु मान्छेलाई भेट्न जानु? सरस्वती तनी जाउँ न, भेट्नै खोजे म सरस्वतीलाई लिएर जान्छु नि, हुन्न?
आ जान्न म त, चिन्नु नजान्नुको मान्छेसँग बेकारमा।
म नि जान्न त्यसो भए।
हे तेरिका केही हुन्न के चम्सुरी काकी।
मोहनी लाएर खानिदियो नि बेकारमा, जान्न म त।
मोहनी लाउने जस्तै छ तेरो अनुहार, यसले पो कुरो बिगार्ली जस्तै छ त। कहाँ मोहनी लाएर खान दिन्छन् चम्सुरी काकी, नचाहिने कुरो। हाम्रो गाउँका मान्छेभन्दा ठिक छन् ल। हेर्नु चम्सुरी काकी, कसैले तपाईँलाई चाहन्छ भने त्यसलाई गएर यसो दुई चार वचन मिठो बोलिदिँदैमा, 2-4 मिनट टाइम दिँदैमा केही हुँदैन के। ए तपाईँ पनि।
त्यो त हो।
हेलो
हेलो,
कुरो मिल्यो ल, तपाईँको मोटीसँग कुरो मिल्यो।
ए हो, हजुरलाई धेरै धेरै धन्यवाद। ल तपाईँको त्यो केस पनि म छिट्टै फत्ते गरिदिन्छु है।
ए साँच्चै मोटीको उमेर त अलि भइसकेको छ नि फेरि, तपाईँलाई फरक त पर्दैन नि?
खासै फरक पर्दैन। कहाँ उमेर जाने यत्तिको मान्छेको, मेरो लागि यो त परी नै हो नि त।
ल ल ल ल अहिले राखेँ है त। बचिहाल्यो परी।
कुरो के हो भन न त, मैले के गर्नु पर्यो?
मलाई चाहिँ नि हाम्रै ग्रुपबाटै कुठाराघात भएकै लाउरे।
कसले गर्यो त कुठाराघात?
कुठाराघात कसले गर्छ, आफ्नै मान्छेबाट हुन्छ भन्छन् नि, मलाई पनि त्यस्तै भएको। गोरा केटी छ नि हरियो लाउने हो, त्यो केटीलाई चाहिँ नि मैले मन पराएको। यहाँ मुटुमा चाहिँ नि खिल गरिसक्यो, तर मभन्दा पहिला त्यो हामीसँग आउने मास्टरै छैन हो, उसले पो चरेपा पार्न लागिसकेको छ। अनि टेन्सन हुँदैन मान्छेलाई।
अनि त्यो मास्टर भन्ने विवाहित हो कि अविवाहित हो?
के खाएर अविवाहित हुनु, बाघले खाइ नसक्नुको भैँसीभन्दा ठुलो ज्यान भएको सुहानी छ।
ए कुरो सकिहाल्यो नि। अब गएर तिमीले त्यो केटीलाई मास्टर त विवाहित हो भनेर भनिदिएपछि त कुरो सकिगयो नि। अनि केटी त तिम्रै हातमा हुन्छ नि।
ए हो त है, मलाई कस्तो अहिलेसम्म कस्तो दिमागमै नघुसेको हो। ल मेरो चाहिँ नि दिमागको बत्ती झलल्ल बालिदिनु भएकोमा लाउरे दाइलाई चाहिँ नि मेरो तर्फबाट एउटा चाहिँ नि बाम माछा उपहार लिएर।
कतिवटा बारीमा खोजेर लिएर आएको।
Thank you.
Welcome.
मलाई शङ्कर मामाले भन्नुभएको थियो तपाईँको बारेमा।
ए मेरो बारेमा भन्नुभएको थियो? मैले पनि तिमीलाई एउटा कुरा भन्नु मन लागिरहेको थियो।
के कुरा?
भनौँ कि नभनौँ?
मलाई थाहा छ।
के थाहा छ?
तपाईँ विवाहित हो भनेर।
म विवाहित हो भन्ने कुरा पनि थाहा छ?
मलाई शङ्कर मामाले भनिसक्नु भएको थियो।
ए विवाहित भए पनि।
थुक्क, यो मास्टरै मभन्दा जहिले अगाडि हुन्छ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।